र सरोज बस्नेत उहाँहरूले पनि हामीलाई धेरै कार्यक्रममा चाहिँ मिडिया सपोर्टको रूपमा उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म सम्बोधन गरेँ। त्यसै गरी अब उपस्थित आदरणीय विनोद दाई डिस्ट्रिक्ट चेयरपर्सन, उहाँ पनि यहाँ अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। विनोद दाई प्लिज। र मेरा हाम्रो होम क्लब लायन्स क्लब अफ डाँफेका सम्पूर्ण उपस्थित साथीहरू,
त्यसको साथसाथै हामीले दसैँको कोजाग्रत पूर्णिमाको दिन लायन्स क्लब अफ काठमाडौं डाँफे र लियो क्लब अफ पर्सेवर्सको आयोजनामा सुकेधारा स्थित ऐश्वर्य बालगृहमा हामीले स्वेटर वितरण गर्ने कार्यक्रम पनि गऱ्यौँ, जुन चाहिँ हामीले दसैँ अन्तर्गतको कार्यक्रमलाई पनि त्यसमा समावेश गरेका थियौँ। हामीले मात्रै दसैँ मनाउन कति सम्भव छ र जुन बाल आश्रम अन्तर्गत आश्रित भएर बसिराख्नु भएको बालबालिकाहरूलाई पनि एउटा नयाँ कपडाको दसैँ मनाउने हामीले जुन एउटा कार्यक्रम गरेका थियौँ, त्यसमा लियो भाइ बहिनीहरूको उल्लेख्य भूमिका छ। त्यसै गरी डिस्ट्रिक्टले नै आयोजना गरेको दसैँ अन्तर्गत रहेर नै चङ्गाचेट प्रोग्राम अन्तर्गत यसमा पनि हामीले पूर्ण रूपमा सहभागिता जनाएका थियौँ। र अब मेरो पेसा अन्तर्गतै पर्छ यो हाम्रो एउटा आनन्द गणेश मन्दिर परिसर, जुन शक्ति समूह सङ्घर्षशील आवास भन्ने एउटा संस्थाले चाहिँ उहाँहरूले पालन पोषण गरेर कागेश्वरी मनहरा मूलपानी 7मा चाहिँ जुन उहाँहरूले एउटा भवन लिएर त्यस्ता चाहिँ जुन बेचबिखनबाट चाहिँ फिर्ता भएका अथवा बेचबिखनमा पुगेर फर्किएका त्यस्ता चाहिँ महिला बालबालिकाहरूलाई ल्याएर जुन उहाँहरूले आरक्षण दिएर पालेर काम गर्नुभएको छ, त्यो ठाउँमा हामीले ब्ल्याङ्केट पनि वितरण गरेका थियौँ, जसमा हामीले 25 थान ब्ल्याङ्केट पनि उहाँहरूलाई जाडो महिना सुरु हुने बेलामा नै वितरण गरेका थियौँ। त्यसै गरी शङ्करापुर नगरपालिकाको साँखु बस्ने 18 वर्षीय पवन श्रेष्ठलाई पनि हामीले डिस्ट्रिक्टबाट आएको व्हिलचेयर, त्यो व्हिलचेयरलाई पनि वितरण गरेका थियौँ। त्यसै गरी जुन हाम्रो गभर्नरको 100 पिन्स ब्लड कलेक्सनको कार्यक्रम अन्तर्गत हामीले त्यसमा पनि फेरि दोस्रो पटक पनि वृहत रक्तदान कार्यक्रम गरेर त्यसमा हामीले 85 पिन ब्लड कलेक्सन गरेका थियौँ। त्यो हामीले जोरपाटी चोकमै गरेका थियौँ। त्यसै गरी अन्य डिस्ट्रिक्टको सम्पूर्ण डिस्ट्रिक्टको डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा पनि हाम्रो उल्लेख्य भूमिका रहेको थियो।
डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन कुमार राज सुवेदीज्यूको आगमन भएको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणको साथसाथै उहाँलाई म बधाई पनि दिइहाल्छु। उहाँ भलिबल एसोसिएसनको वरिष्ठ उपाध्यक्ष होइन सर, उपाध्यक्षमा अस्ति भर्खरै शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई उहाँको कार्यकालको सफलताको लागि शुभकामना पनि दिन्छु। र आसन ग्रहणकै क्रममा हाम्रो माझ chief secretarial adviser lion Hari दाहालज्यूको पनि आगमन भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो माझ district chairperson lion Ganesh Narayan श्रेष्ठको आगमन भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो लियो क्लब अफ पर्सेवर्सको प्रेसिडेन्ट लियो थल्मा मल्ल, उहाँलाई म मञ्चमै आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी अन्य लियोका भाइहरू प्रजल पछाई र अर्को बहिनीको चाहिँ मैले नाम याद भएन, उहाँहरू दुवैजनालाई यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी हाम्रो यो अघि नै हाम्रो प्रेसिडेन्टले भन्नुभयो, 18-19 टेन्योरमा सहयोग गर्ने अर्को एकजना टोली, हाम्रो टिम ह्याप्पी फ्यामिलीको टोली पनि आइपुगेको छ। उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी हाम्रो माझ मेरो छिमेकी दाई एओजी कुमार श्रेष्ठ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र अब म पुनः फेरि आउने डेलिगेट्सहरूलाई आसन ग्रहणको क्रम जोड्ने नै छु र म आफ्नो आजको कार्यक्रमको हाम्रो सेड्युल अनुसार म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हामीलाई यो लायन्स क्लब अन्तर्राष्ट्रियबाट हाम्रो क्लबलाई एउटा मेडल र सर्टिफिकेट प्राप्त भएको छ। हाम्रो सबै पुराना मेम्बरहरूलाई त्यो सर्टिफिकेट र मेडल हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो पनि अब गेस्ट अफ अनर्स र हाम्रो उसबाट चाहिँ हामी त्यो सर्टिफिकेट लिन्छौँ। त्यो अब अन्तर्राष्ट्रियबाट सिधै यो सेक्रेटरीको हैसियतले मेरो नाममा आएको थियो। त्यो अब हामीले नामसाम टाइप गराएर यहाँ रेडी गरेर ल्याएका छौँ। त्यो हस्तान्तरण गरिदिनु हुनुको लागि म past district governor lion Kumar Raj Subedi, हाम्रो chief secretarial adviser lion Hari Dahal लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्दछु। हाम्रो नयाँ मेम्बरहरू 10जना, हामीले यो टेन्योरमा 10जना नयाँ मेम्बरहरू थप्न सफल भएका थियौँ। ती नयाँ मेम्बरहरूको अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्राष्ट्रियबाट आउनुपर्ने सर्टिफिकेट र पिनहरू प्राप्त भएको छ। अब यो क्रमैसँग म यो सर्टिफिकेट र पिन हस्तान्तरण गरिदिन हुनको लागि श्रेष्ठ सर उहाँहरू दुईजनालाई अगाडि गएर यो नयाँ सर्टिफिकेट, नयाँ मेम्बरहरूको मेम्बरसिप सर्टिफिकेट र पिन हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। र म यहाँ नाम पढ्दै मेम्बर साथीहरूलाई अगाडि आइदिनु हुन।
The International Association of Lions Club, Lions Clubs International, District 325 A1, MD 325, Nepal, Lionistic Year 2018-19। कदर पत्र। तपाईँ श्री, यहाँ नाम जे छ त्यही, अघि पछाडि आउने सम्पूर्ण नामहरू वाचन गर्दै जाँदाखेरि अरू शब्दहरू सबै एउटै हुन्छन्, मात्रै नाम फरक हुन्छ। डिभाइन स्ट्रिम नेटवर्क पाली मेरो टिभी ज्यूले लायन्स क्लब अफ काठमाडौँ डाँफेले लायन वर्ष 2018-19मा आयोजना गरेको विभिन्न सामाजिक कार्यक्रमहरूमा सक्रियताका साथ सहकार्य गरी कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न दिनुभएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। लायन सन्तोष शिवाकोटी, अध्यक्ष, लायन्स क्लब अफ काठमाडौं डाँफे, मिति 2076 असार 13 गते शुक्रबार। 5000 भन्दा माथि यदि कसैले डोनेसन गर्नुहुन्छ भने उहाँहरूलाई हामीले सम्मान कदर पत्र प्रदान गर्ने भन्ने हामीले देउसी भैलो कार्यक्रममै घोषणा गरे अनुसार आज हामीले यो लायनिस्टिक इयरको अन्तिम समयमा जुन ह्यान्डओभर प्रोग्राम छ यसको मौका छोपेर आज सम्मानित गर्ने अवसर प्राप्त भएको छ। यो सम्मानित कदर पत्रमा उल्लेख गरेको शब्दहरू म यहाँहरूमाझ वाचन गरेर सुनाउँछु। The International Association of Lions Club, Lions Club International, District 325 A1, MD 325, Nepal, Lionistic Year 2018-19। कदर पत्र। तपाईँ श्री लायन अशोक नेपाल, नाम पछि सबैको एउटै हुनेछ र अरू सम्पूर्ण शब्दहरू एउटै रहनेछन्, नाम मात्रै फरक रहनेछ। तपाईँ श्री लायन अशोक नेपालज्यूले लायन्स क्लब अफ काठमाडौँ डाँफेको लायन वर्ष 2018-19मा सामुदायिक विद्यालयको शैक्षिक उत्थानको लागि आयोजना गरिएको देउसी भैलो कार्यक्रममा उपस्थिति भई महत्त्वपूर्ण सहयोग गर्नुभएकोले यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि स्वस्थ, समृद्ध र सक्रिय जीवनको कामना गर्दै ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। लायन सन्तोष शिवाकोटी, अध्यक्ष, लायन्स क्लब अफ काठमाडौँ डाँफे, मिति 2076 असार 13 गते शुक्रबार। धन्यवाद।
सेकेन्ड भाइस प्रेसिडेन्टमा लायन बच्चुराम शर्मा कुइकेल म आफै निर्वाचित भएको छु। त्यसै गरी थर्ड भाइस प्रेसिडेन्टमा अहिलेका सर्भिङ ट्रेजरर लायन रोशन उप्रेतीज्यू निर्वाचित हुनुभएको छ। त्यसै गरी सेक्रेटरीमा हाम्रो चार्टर प्रेसिडेन्ट लायन महेश आचार्यज्यू निर्वाचित हुनुभएको छ। त्यसै गरी क्लब एडमिनिस्ट्रेटरमा लायन सुषमा ढकाल खतिवडा निर्वाचित हुनुभएको छ।
त्यसै गरी ट्रेजररमा लायन होमनाथ पौडेल निर्वाचित हुनुभएको छ। मैले यो नाम वाचन गर्दै जाँदा यहाँहरूले आफ्नो ठाउँबाट अलिकति उठिदिनु भयो भने सबैले चिन्ने मौका मिल्थ्यो। त्यसै गरी मेम्बरसिप चेयरपर्सन लायन राजाराम सापकोटा निर्वाचित हुनुभएको छ। त्यसै गरी एलसीआइएफ कोअर्डिनेटरमा लायन विनोद प्रसाद सापकोटा निर्वाचित हुनुभएको छ। त्यसै गरी सर्भिस चेयरपर्सनमा लायन श्यामलाल मानन्धर निर्वाचित हुनुभएको छ। त्यसै गरी मार्केटिङ एन्ड कम्युनिकेसन चेयरपर्सनमा लायन भीमसेन खतिवडा निर्वाचित हुनुभएको छ। त्यसै गरी क्लब डाइरेक्टर्सहरूमा लायन गायत्री काफ्ले, यो क्रमशः मैले भन्दै गइरहेको छु, lion Gayatri Kafle, lion Ashok Nepal, lion Chudaraj Bhattarai र लायन रूपा पुडासैनी सापकोटा निर्वाचित हुनुभएको छ। त्यसै गरी जोइन्ट सेक्रेटरीमा लायन जयराम गिरी निर्वाचित हुनुभएको छ। त्यसै गरी लायन राजकुमार शिवाकोटी पनि जोइन्ट सेक्रेटरीमै हुनुहुन्छ। त्यसै गरी जोइन्ट ट्रेजररमा लायन पार्वती राई निर्वाचित हुनुभएको छ। त्यसै गरी अर्का जोइन्ट ट्रेजररमा लायन दयाराम काफ्ले निर्वाचित हुनुभएको छ। त्यसै गरी पब्लिक रिलेसन अफिसरमा लायन शारदा खड्का निर्वाचित हुनुभएको छ। त्यसै गरी टेल ट्विस्टर लायन आकाश ढुङ्गाना निर्वाचित हुनुभएको छ। त्यसै गरी टाइमरमा लायन दिनेश भण्डारी निर्वाचित हुनुभएको छ। यसरी हामीले यतिजनाको बोर्ड हामीले विगतमा भएको निर्वाचनमा लगभग हामी एक महिना अगाडि निर्वाचन सम्पन्न गरेका थियौँ। 19-20 का लागि निर्वाचित प्रेसिडेन्ट लायन मेघदत्त रिजाल सरलाई पनि म ड्यासमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र अब एकदमै कार्यक्रम हामी लगभग लगभग हामीले तोकिएको समयभन्दा आधी घन्टा ढिला भइसकेका छौँ। त्यही भएर मैले कार्यक्रमलाई अलि छुट्याउने पनि जमर्को गरेको छु र धेरै समय नलिकन, होइन प्रेसिडेन्ट त अहिलेसम्म सन्तोषजी नै हो, उहाँको त पर्सिदेखि मात्रै कार्यकाल सुरु हुन्छ। अब मैले नवनिर्वाचित प्रेसिडेन्ट लायन मेघदत्त रिजालज्यूको आसन ग्रहणसँगै निर्वाचित पदमा 19-20मा जुन निर्वाचित हुनुभएको छ आफ्नो चाहिँ प्रतिबद्धता यहाँ प्रकट गरिदिन, लाइन साथीहरूको अगाडि आफ्नो प्रतिबद्धता प्रकट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाइन वर्ष 2019-20 का लागि मलाई क्लबले सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचन गर्नुभएकोमा क्लबका सबै लाइन साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सन् 2010मा संस्थापक सदस्य भएर प्रवेश गर्दादेखि हालसम्म क्लबमा निरन्तर रूपमा लायन्स अन्तर्राष्ट्रियको उद्देश्य र भावनालाई आत्मसात गरी लायन वर्ष 2019-20मा अध्यक्ष भइरहँदा मैले विगतमा गरेका सम्पूर्ण सामाजिक कार्यहरूलाई निरन्तर दिने प्रतिबद्धता व्यक्त गर्दछु। सामुदायिक विद्यालयमा शैक्षिक सामाजिक कार्यक्रमदेखि विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यको साथसाथै रक्तदान, सांस्कृतिक पर्व, देउसी भैलो विभिन्न अवसर पारेर शुद्ध पिउने पानी व्यवस्थापन, आफूभन्दा कम भाग्यशाली व्यक्तिहरूलाई विभिन्न सहयोग गर्ने गरी योजना बनाएको छु र क्लबका सबै साथीहरूलाई सहयोगको कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। क्लबका संस्थापक सदस्य एवं पूर्व अध्यक्षहरूको सरसल्लाहमा क्लबलाई अगाडि बढाउँदै डिस्ट्रिक्टको अब्बल क्लबको रूपमा स्थापना गराउने प्रयास गर्नेछु। लायन्स अन्तर्राष्ट्रिय अध्यक्ष तथा डिस्ट्रिक्ट गभर्नरका योजना र कार्यक्रमहरूलाई प्राथमिकता साथ लायन वर्ष 2019-20मा लाई लायन्स क्लब अफ काठमाडौं डाँफेको सफल र सम्झना लायक वर्षको रूपमा चित्रण गर्ने बाचा सहित सबैमा पुनः लायन वर्ष 2019-20 यहाँहरूको साथ र सहयोगको आशा सहित उपस्थित आदरणीय व्यक्तित्व जनमा धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय लायनबाद।
नवनिर्वाचित प्रेसिडेन्ट लायन मेघदत्त रिजाल सर, उहाँले आफ्नो 19-20 को लागि लाइन वर्ष 19-20 को लागि आफ्नो प्रतिबद्धता प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँ हाम्रो माझमा हाम्रा अग्रज लाइन लिडरहरूको उपस्थिति रहेको छ। म पुनः एकपटक आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रा माझ multiple council committee chairperson PMCC lion Sunil Bhakta Shrestha PMJF second century अम्बासडरज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणको लागि आग्रह गरेँ। त्यसै गरी हाम्रो माझ PMCC lion Pankaj Pradhan सरको आगमन भएको छ। उहाँ चाहिँ हाम्रो गाइडिङ लाइन्स पनि हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी PDG lion Shivram Pradhan सरको पनि आगमन भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु। हाम्रो क्लबको स्थापना कालमा हाम्रो शिवराम प्रधान सर चाहिँ गभर्नर हुनुहुन्थ्यो। उहाँको गभर्नरको नेतृत्वमा हामी जन्म लिन सफल भएका थियौँ।
हामीले 9 वर्ष अगाडि 2010-11 लायन्स इयरमा लायन्स क्लब अफ काठमाडौं डाँफेको सेप्टेम्बर 7 2010मा स्थापना गरेका थियौँ। त्यति बेला 20 जना सदस्यबाट सुरु गरेको लायन्स क्लब अफ काठमाडौं डाँफे यो 9 वर्षको बिचमा सदस्यहरूका बिचमा उतार चढाव हुँदै गर्दा हाल हामी 58 जना सदस्यहरू रहेका छौँ। र यो यसरी हामीलाई उही सर्वको नारालाई आत्मसात गर्नलाई प्रेरित गर्नुहुने हाम्रा त्यति बेलाका क्लबका हाम्रा एक्सटेन्सन चेयरपर्सन आदरणीय दाजु विष्णुभाइ श्रेष्ठ, जसले तिमीहरू पनि लाइन्समा लाग्नुपर्छ र लायन्समा लागेर समाजको सेवा गर्नुपर्छ भनेर जसरी उत्प्रेरणा दिनुभयो, उहाँकै कारण हामी यो लायन्स क्लब खोल्न सफल भयौँ। म उहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्का हाम्रा extension chairperson lion engineer Saroj थापाज्यू, उहाँ एक्सटेन्सन चेयरपर्सन हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यो क्लब खोल्नको लागि गाइडेन्स गर्नुहुने आदरणीय गाइडेन्स लाइन आदरणीय हाम्रा अग्र लिडर GMT area leader रहनुभएको छ खगेन्द्र सिटोलाज्यू र त्यसै गरी पास्ट मल्टिपल काउन्सिल चेयरपर्सन आदरणीय पङ्कज प्रधानज्यूप्रति पनि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई यो लाइन्समा प्रवेश गराउँदै गर्दाखेरि लायन्स इयर 2010-11 का आदरणीय डिस्ट्रिक्ट गभर्नर जो हामीहरूका माझमा अहिले रहनुभएको छ आदरणीय पास्ट डिस्ट्रिक्ट गभर्नर शिवराम प्रधानज्यू, जसले हामीलाई यहाँ लाइन्समा प्रवेश गर्नुभयो, उहाँप्रति विशेष आभार, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र उहाँकै साथ सहयोग भए, उहाँले साँच्चै नै हामीलाई लाइन्समा प्रवेश नगराउनु भएको भए आज हामी यसरी तपाईँहरूका बिचमा हामी लायन्सका मेम्बर हौँ भनेर उपस्थित हुन सक्ने थिएनौँ। म उहाँलाई पुनः एकपल्ट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। लायन्सको मूल मन्त्र सेवा गर्नुपर्छ भन्ने भावना हामी केही युवा व्यवसायी साथीहरू जो 20 जना मिलेर हामीले क्लब खोलेका थियौँ, त्यसबिचमा धेरै साथीहरू जोडिनु भयो। हाम्रा आदरणीय दाजुहरू, मैले भने अहिले एक्सटेन्सन चेयरपर्सन जसले हामीलाई लाइनमा प्रवेश गराउनु भयो, दुईजना एक्सटेन्सन चेयरपर्सन विष्णुभाइ श्रेष्ठ र सरोज थापाज्यू पछाडि हुनुहुँदो रहेछ। म पुनः एकपटक उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामी यसरी सेवा गर्छौँ भनेर अगाडि बढ्दै गर्दाखेरि यस सँगसँगै हामीले समाजमा केही गर्नुपर्छ भनेर सबै साथीहरू लाग्नुभयो। जो साथीहरू लाइन्समा प्रवेश गर्नुभएको थियो ती सबै साथीहरू आफू सम्पन्न भएर लाइन्समा प्रवेश गर्नुभएको थिएन। हामी हिजोका दिनदेखि जसरी युवा अवस्थादेखि नै समाजको लागि केही गर्नुपर्छ भने सामाजिक काममा अग्रसर भइरहेका थियौँ। आजको दिनमा हामीले यो एउटा अन्तर्राष्ट्रिय संस्थामा प्रवेश गरेर लायन्समा लागेर हामीले पनि केही दिन सक्छौँ भन्ने उद्देश्यका साथ नै हामी लायन्स क्लब अफ काठमाडौं डाँफेको स्थापना गरेका थियौँ। र त्यसको लागि विशेष त हामीलाई स्पोन्सर गर्ने क्लब लायन्स क्लब अफ काठमाडौँ गोकर्णेश्वरप्रति एकपटक म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस बेलाका हामीले जति बेला क्लब खोलेका थियौँ त्यति बेलाका क्लबका प्रेसिडेन्ट राजकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई पनि म अहिले उहाँ अलि अगाडि आएर बाहिर गइसक्नु भएको छ, म उहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीलाई सर्भिसमा प्रवेश गराउने आदरणीय दाजुहरू, आदरणीय दाजु विष्णुभाइ श्रेष्ठ जसले हामीलाई उत्प्रेरित गरिरहनुभयो, यो सर्भिसका सँगसँगै लिडरसिपमा पनि जानुपर्छ भन्ने लायन्सका सिद्धान्त छन्। सर्भिस, फ्रेन्डसिप, फेलोसिप सँगसँगै लिडरसिपको पनि विकास गर्नुपर्छ भन्ने हामीलाई हाम्रा आदरणीय अग्र लिडरहरूले सिकाउनु भयो। हामी त्यही अनुरूप अगाडि बढ्दै गयौँ र आदरणीय डिस्ट्रिक्ट गभर्नर जसले लायन्स क्लब अफ काठमाडौं डाँफेलाई पहिलोपटक जोन चेयरपर्सनमा अगाडि बढाउनु भयो, जो लायन्सको चाहिँ खुड्किलोको रूपमा रहेको छ, त्यति बेलाका आदरणीय डिस्ट्रिक्ट गभर्नर सुनिल भक्त श्रेष्ठज्यूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसले मलाई डिस्ट्रिक्ट 3 to 5 A1 को जोन चेयरपर्सनमा नियुक्ति गर्नुभएको थियो। उहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँले नेतृत्वमा जानको लागि हामीलाई प्रेरणा दिनुभएको रूपमा मैले बुझेको छु। निश्चय पनि हामीले धेरै कुराहरू गऱ्यौँ, हामीले धेरै भाषण पनि सुन्छौँ, धेरै कुराहरू पनि गर्छौँ र एक अर्कालाई आरोप प्रत्यारोप पनि गर्छौँ, तर We serve, हामी सेवा गर्छौँ, भित्र आत्मादेखि हामी सेवा गर्छौँ भनेर लागेका मान्छेहरूले राजनीति गर्नु हुँदैन भनेर धेरै साथीहरूले पनि भन्नुहुन्थ्यो। हामी त्यो कुरालाई पनि मान्दछौँ। तथापि कहिलेकाहीँ कुनै पनि सङ्घ संस्थामा पक्कै पनि राजनीति हुन्छ। एउटा घरमा 5जनाको परिवारमा पनि राजनीति हुन्छ भने धेरै सदस्य भएको संस्थामा पक्कै पनि राजनीति हुन्छ। र लायन्स भनेको विशेषतः लिडरसिप डेभलप गर्ने नै संस्था भएको कारणले त्यसमा हामीले राजनीति हुन्छ भन्ने कुरा पनि बुझेका छौँ। तथापि कसैलाई काखा र कसैलाई पाखा गर्ने प्रवृत्ति साँच्चै नै हाबी हुँदै गयो भने हामीले साँच्चै सोचेको जस्तो सेवा दिन सक्छौँ कि सक्दैनौँ। हामी एक आपसमा लडेर बस्छौँ र हाम्रो यो समाजलाई दिनुपर्ने सेवाका कामहरूलाई भन्दा हामीले राजनीतिलाई बढी प्रश्रय दिँदै गयौँ भने साँच्चै हामीले सोचेको कुरा पुरा हुन सक्छ कि सक्दैन र समाजको चाहना हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने जरुरी हामीले ठानेका छौँ। त्यसै सन्दर्भमा नेतृत्वमा जाने सन्दर्भमा पनि लायन्स क्लब अफ काठमाडौं डाँफेले जसरी आफूलाई अग्रपङ्क्तिमा राखेको छ, भोलिका दिनमा पनि यसलाई निरन्तरता दिनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण लायन्स क्लब अफ काठमाडौं डाँफेका साथीहरू र सम्पूर्णलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले आज अवसरको रूपमा पनि लिएको छु। हिजो डिस्ट्रिक्ट 325A1 को कन्भेन्सन हुँदै गर्दाखेरि लायन्स वर्ष 19-20 को लागि भएको निर्वाचनमा लायन्स क्लब अफ काठमाडौं डाँफेले मलाई उम्मेद्वारको रूपमा अगाडि सारेको थियो र यो सबै साथीहरूलाई जमघट पनि भएको थिएन, धन्यवाद दिने पनि पाएको थिइनँ। म यसै मञ्चबाट आदरणीय अग्रज लायन्सहरू र यस सम्पूर्ण लायन्स साथीहरू, सम्पूर्ण 325A1 का लायन्स साथीहरू र अग्रज लिडरहरूलाई म र सम्पूर्ण क्लबका साथीहरूलाई यसै मञ्चबाट धन्यवाद र आभार व्यक्त गर्दै भोलिका दिनमा यहाँले दिनुभएको सुझाव सल्लाह, जे जस्तो किसिमका सल्लाह र सुझाव दिनुभएको थियो त्यसलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक यहाँलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै हामीले सर्भिसका कामलाई अगाडि बढाउँदै गर्दाखेरि सबैले हातमा हात साथमा साथ मिलेर अगाडि बढौँ। कोही काखा र कोही पाखा गर्ने प्रवृत्ति र विशेष नेतृत्वमा रहनुभएका आदरणीय अग्रज लिडरलाई म आग्रह गर्न चाहन्छु, लाइन सदस्य भनेको सबै समान हुन्छ भन्ने मैले बुझेको छु र हामीले बुझेका छौँ। त्यही ढङ्गले तपाईँहरूले पनि सबै साथीहरूलाई अगाडि बढाउने सन्दर्भमा सबै साथीहरूलाई एक हुन्, सबै साथीहरू समान हुन्, जसले काम गर्न सक्छ उसलाई नेतृत्वमा ल्याउने र नेतृत्व विकास गर्ने कुरामा पनि यहाँहरूको साथ र सहयोग हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म लायन्स क्लब अफ काठमाडौं डाँफेका वर्ष 19-20 का सम्पूर्ण नवनिर्वाचित पदाधिकारी साथीहरूलाई वर्ष सफलताको शुभकामना दिँदै यसभन्दा 18-19 का प्रेसिडेन्ट सन्तोष शिवाकोटी लगायत सम्पूर्ण टिमले जसरी काम गरेर सफल भयो, अघि नै यहाँहरूले थाहा पाइसक्नुभयो। हामीलाई सेन्टिनियल ओल्ड अवार्ड पनि प्राप्त भएको थियो। यहाँलाई सबै क्लब मेम्बरहरूले प्रमाणपत्र पनि पाइसक्नु भएको छ र अगाडि सर्टिफिकेट पनि यहाँले एउटा देखिराख्नु भएको छ। त्यो चाहिँ जसरी क्लबले निरन्तर रूपमा सेवामा अगाडि बढेको सन्दर्भमा अन्तर्राष्ट्रिय सम्मान गरेको रूपमा मैले बुझेको छु र भोलिका दिनमा पनि यी र यस्ता सम्मान प्राप्त गर्दै आफूलाई सबैभन्दा महत्त्वपूर्ण कुरो आत्मसन्तुष्टिको लागि अगाडि बढ्नको लागि सबैको साथ र सहयोग हुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः सम्पूर्ण आदरणीय अग्रज लिडरहरू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै तपाईँहरूको साथमा सेवाका लागि सधैँ रहने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय लायनबाद।
हाम्रा सन्तोष शिवाकोटीज्यूलाई र उहाँको टिमलाई वर्ष 18-19मा जति पनि राम्रा कामहरू गर्नुभयो त्यसको लागि म बधाई दिन चाहन्छु। र आगामी वर्ष 19-20 का नयाँ प्रेसिडेन्ट कुमारजी, जसले दलबलका साथ एउटा कमिटमेन्टका साथ चाहिँ उहाँ आउनुभएको थियो लिडरसिपमा, उहाँलाई शुभकामना दिन चाहन्छु। लाइन मित्रहरू, मैले एउटा राम्रो सौभाग्य पाएको थिएँ मेरो गभर्नर कार्यकालमा कि यो क्लब खोल्ने मैले सौभाग्य पाएँ र हाम्रा चार्टर प्रेसिडेन्ट महेशजीको एक अगुवाईमा हाम्रा गोविन्दजी लगायतका साथीहरूले ज्यादै एउटा मेहनत गरेर यो क्लबलाई चाहिँ यो ठाउँमा पुर्याउनु भएको छ। उहाँहरू सम्पूर्णलाई म राम्रो कामको लागि सम्मान गर्दै बधाई दिन चाहन्छु।
क्लबको स्थापना कालदेखि अहिलेसम्म आफ्नो उपस्थितिको महसुस गराउन सक्ने अवस्था यो क्लबले अहिलेसम्म गरिरहेको छ र यसप्रति म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भेगमा मात्रै होइन, यो डाँफे लायन्स क्लबले यो मल्टिपल भरिमै आफ्नो नाम स्थापना गरिसकेको हामीले पाएका छौँ र यो क्रममा हाम्रा गोविन्दजी, महेशजी लगायत अन्य साथीहरूले जुन किसिमको योगदान यो क्लबलाई स्थापना कालदेखि अहिलेसम्म गर्दै आउनुभएको छ, यसप्रति म हार्दिक अभिवादन पनि गर्न चाहन्छु र यो क्लबको उत्तरोत्तर प्रगतिमा सधैँ म आफ्नो साथ सहयोग है तपाईहरुको साथ रहने विश्वास म दिलाउँदै यो क्लबका म प्रेसिडेन्ट हाम्रा प्रेसिडेन्ट र हाम्रा इन्कमिङ प्रेसिडेन्टलाई मैले एउटा पिन लिएर आएको छु, यो म पिन दिन चाहन्छु। र यो हामीले मेरो क्लबले यो अमेरिकाको एउटा क्लबसँग ट्विनिङ गरेका छौँ, त्यो ट्विनिङ गर्ने क्रममा ल्याइदिएको यो पिन हो। म हाम्रो महेशजी, हाम्रो चार्टर प्रेसिडेन्ट, गोविन्दजी हाम्रो प्रेसिडेन्ट र हाम्रो इन्कमिङ प्रेसिडेन्ट, 1 2 3 4 5वटा। अब एकजना महिला, अब मलाई नाम त आएन, को आउनुहुन्छ आउनुहोस्, पद्मा हो उहाँ आउनु प्रेसिडेन्ट। र मेरो पनि भनाइ यति नै म सकाउँछु। धन्यवाद।
काठमाडौँ डाँफेको स्थापना हुँदाखेरि म क्याबिनेटको सेक्रेटरी थिएँ। त्यति बेला हाम्रो आदरणीय गभर्नरको रूपमा हाम्रा शिवराम प्रधानज्यू हुनुहुन्थ्यो र गोकर्ण स्वर्ण शिक्षा स्कुलमा यो क्लबको अभिमुखीकरण कार्यक्रममा हामी सहभागी थियौँ र क्लबका सम्पूर्ण साथीहरू, परिवारका, मेरो आफ्नै परिवारका सदस्य सरह हुनुहुन्छ र मेरो होम क्लब लायन्स क्लब अफ काठमाडौँ जोरपाटीले लायन्स क्लब अफ काठमाडौँ गोकर्णेश्वरलाई स्थापना गरेको थियो र गोकर्णेश्वर क्लबले डाँफे क्लबलाई स्थापना गरेको थियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो जोरपाटी क्लब मेरो होम क्लबको एउटा नाति क्लबको रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि म यसलाई एउटा आफ्नो होम क्लबको रूपमा, आफ्नो परिवारकै रूपमा यो क्लबलाई लिने गरेको छु र यस लायन्स क्लबले मानवीय सेवाको कामहरूमा, समाज सेवाको कामहरूमा आफ्नो एउटा विशिष्ट स्थान डिस्ट्रिक्टमा बनाउन सफल भएको छ र यसले यसै वर्ष सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको लागि पनि डिस्ट्रिक्टमा आफ्नो प्रयास गरेको कुरा पनि हामी सबैलाई विदितै छ र भविष्यका दिनहरूमा पनि यो क्लबले सशक्त रूपमा मानवीय सेवाको कामहरू, समाज सेवाको कामहरू गरेर हाम्रो समाजलाई साँच्चीकै समुन्नत समाज निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ भन्ने कुरा म आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु र म डाँफे परिवारलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हाम्रो सन्तोषजीको नेतृत्वमा यस लायन्स वर्षमा धेरै महत्त्वपूर्ण कामहरू यहाँहरूले गर्नुभएको छ। म उहाँको नेतृत्व, सन्तोषजीको नेतृत्वलाई म अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा आगामी वर्षका प्रेसिडेन्ट लायन मेघदत्त रिजाल, जसलाई हामी कुमारजीको रूपमा, कुमारको रूपमा मेरो मितजी, मेरो एउटै नाम छ, हाम्रो मितजी, हाम्रो कुमार रिजालजी, उहाँले चाहिँ अब आउने वर्षको जिम्मेवारी प्राप्त गर्दै हुनुहुन्छ र हाम्रो कुमारजीको नेतृत्वमा लायन वर्ष 2019-20 यो हाम्रो 19-20 स्वर्णिम वर्षको रूपमा रहनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र साँच्चीकै यहाँहरूले हाम्रो यो काठमाडौँ उत्तर पूर्वलाई एउटा लायन्समय बनाउनको लागि, सेवा, मानवीय सेवामय बनाउनको लागि, समाज सेवामय बनाउनको लागि, नेतृत्व विकासको लागि र फेलोसिपको लागि तब यो कुमारजीको नेतृत्वमा डाँफेले एउटा विशिष्ट योगदान गर्नेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै र यो क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो क्लबको एउटा जुन अगाडि बढ्ने प्रयासमा हाम्रो डिस्ट्रिक्टलाई अझ सशक्त बनाउने प्रयासमा म डाँफे क्लबसँग व्यक्तिगत रूपमा र म संलग्न रहेका सङ्घ संस्थाहरू, चाहे त्यो मानवाधिकार क्षेत्रबाट होस् अथवा भर्खरै एउटा नव नियुक्त भएको अथवा चाहिँ नयाँ जिम्मेवारी प्राप्त गरेको नेपाल भलिबल सङ्घको माध्यमबाट एउटा यो भलिबल राष्ट्रिय खेल पनि हो र त्यो राष्ट्रिय खेल भलिबलको अझ विकास र विस्तारको लागि पनि म डाँफे क्लबलाई त्यसमा काम गर्नको लागि र डाँफे क्लबसँग सहकार्य गरेर अगाडि बढ्नको लागि पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
लायन्स क्लब अफ काठमाडौं डाँफे अति नै छोटो समयमा हाम्रो डिस्ट्रिक्टमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यस क्लब र यस क्लबका साथीहरूसँग मैले आफ्नो गभर्नरसिपमा पनि धेरै नजिकबाट सहकार्य गर्ने मौका पाएको थिएँ। मलाई एउटा सफल गभर्नरको रूपमा स्थापित गर्नलाई यस क्लबका साथीहरूले 2015-16मा जे जसरी सहयोग गर्नुभएको थियो त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि डिस्ट्रिक्टमा हुने गरेका थुप्रै सेवाका कार्यहरूमा डाँफे क्लबले जुन एउटा स्वच्छ भावना लिएर समाजमा सेवाका कार्यहरू पुर्याउँदै आउनुभएको छ, त्यो साँच्चै नै त्यो सम्मान योग्य छ, कदर योग्य छ। उहाँहरूले कहिले पनि स्वार्थको राजनीति या स्वार्थको सेवा गर्नु भएन, समाजलाई केही गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ भन्ने भावनाका साथ उहाँहरू जुन हिसाबले रात दिन लागि पर्नु भएको छ, पक्कै पनि यस भेगमा मात्र नभएर हाम्रो लायन्स सम्पूर्ण डिस्ट्रिक्टले नै उहाँहरूले पुर्याउनु भएको सेवाको हामीले चाहिँ एउटा सफल स्वाद पाइरहेका छौँ। त्यसको लागि म सम्पूर्ण डाँफे परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै लिडरसिपमा जुन अगाडि आउने एउटा जमर्को डाँफे क्लबका साथीहरूले गर्नुभएको छ, हाम्रो सन्तोष शिवाकोटीजीको प्रेसिडेन्ट टेन्योरमा लायन्स क्लब अफ काठमाडौँ डाँफेले लिडरसिपमा पनि आफ्नो साथीलाई चाहिँ अगाडि उभ्याउनु भएको छ। लायन यस क्लबका चार्टर प्रेसिडेन्ट लायन महेशजीलाई पक्कै पनि हामीले छोटो समयमा गर्नुपर्ने जति हामीले चाहिँ गृह कार्यहरू नगरिकन हामी चाहिँ अगाडि बढ्दा पनि उहाँले चाहिँ आफूलाई एउटा चाहिँ नेताको रूपमा, एउटा लिडरसिपमा आउन सक्ने क्षमतावान एउटा व्यक्तिको रूपमा स्थापित गरिसक्नु भएको छ। सन्तोषजीले धेरै राम्रा कार्यहरू गर्नुभएको छ। यो एउटा लिडरसिपमा पुग्ने कार्य हाम्रो अधुरो रहेको छ। तसर्थ म इन्कमिङ हाम्रो प्रेसिडेन्ट कुमारजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ लगायत अब आउने लिडरसिपले डाँफे क्लबका हाम्रा साथीहरूलाई त्यो लिडरसिपमा पक्कै चाहिँ स्थापित गराउनु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
आजको यस ह्यान्डओभर टेकओभरमा आउनुभई यस क्लबको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।